नमस्ते दर्शक साथीहरू। ल आज तपाईँहरूको के अरे धेरैजनाको जिज्ञासा लिएर उपस्थित भएको छु। अनि खुसीको खबर भनौँ न, होइन, मकाउमा अहिले कोटा गएको छ है, कामदारको माग भएको छ। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भने ग्यालेक्सी मकाउ, ग्यालेक्सी कम्पनीमा हो। तपाईँको हुन त अलिक ढिलो भयो यो भिडियो बनाउन, मैले भर्खर थाहा पाएँ होइन। अब हुन त थाहा पनि कम्पनीमा गएर सोधेँ होइन, अब पत्र पत्रिकाको आधारमा मैले चाहिँ यो के अरे भन्दैछु। अस्ति नै निकालिसकेको रहेछ, भर्खरै थाहा भयो। अनि मलाई किन विश्वास लाग्छ भने यो कम्पनीमा अरू अरू थुप्रै होटलहरू बन्दैछन् होइन, त्यही भएर पनि हुनसक्छ। अनि अहिलेसम्म अहिले चाहिँ अब जुन यो कोभिड पछाडि त्यही एउटै मेन पावरले मात्रै, मेन पावरबाट मात्रै मान्छेहरू कामदारहरू आइरहेका छन् होइन। अनि अब तपाईँको यहाँको कुरा गर्दाखेरि तपाईँलाई अब केमा चाहिँ के के माग गरिएको छ भन्दा चिफ एसिस्टेन्ट अरे फुड एन्ड बेभरेज एटेन्डेन्स होइन, हाउसकिपिङ एटेन्डेन्स अनि पब्लिक एरिया जस्तै क्लिनर। यो चिफ एसिस्टेन्ट र यो फुड एन्ड बेभरेज चाहिँ यो के अरे अब रेस्टुरेन्ट अब यताउता होटल त्यो कुक सम्बन्धीहरू होला होइन। यसमा चाहिँ दसजना दस दसजना महिला र पुरुषको माग भएको रहेछ होइन। अनि अर्को त्योमा पनि त्यही हो, दस दसजना नै। अनि सबभन्दा बढी चाहिँ हाउसकिपिङमा, हाउसकिपिङ भनेको अब रुम सफा गर्ने, अब रुम बेड मिलाउने, अब त्योभित्र अब आडे बाडे के के होला नि होइन। त्यो चाहिँ 190जना पुरुषको माग भएको छ रहेछ अनि 90जना महिला होइन। अनि पब्लिक एरिया भनेको चाहिँ यो चाहिँ क्लिनर हो, बकाइदा क्लिनर हो। तपाईँ अब आएपछि तपाईँ गेम क्यासिनोमा पर्नुभयो भने तपाईँको गेमिङभित्र होइन, अब टेबल सफा गर्ने, हरेक अद्रङ बद्रङ अब जे सफा गर्ने तपाईँको हाम्रो काम हुन्छ होइन। गेमिङमा या बाहिर रिटेल, पब्लिक रिटेल एरियातिर जहाँ पनि पर्न सकिन्छ, त्यस्तो हुन्छ है यो चाहिँ। अनि यसमा पनि 50जना के अरे पुरुष र 30जना महिलाको माग भएको रहेछ। अब यो चाहिँ मलाई किनभने म यो कम्पनीसँग अलिकति नजिक भएको कारणले राम्रो छ है, कोसिस गर्नुहोस्, तपाईँहरू पनि गएर एकचोटि जानुहोस्, ट्राई गर्नुहोस्। म सुरुमै के भन्छु भने अब अहिले नै भएन भएर चाहिँ, अहिले भएन भएर चाहिँ माया नगर्नुहोस्, एकचोटि जानुहोस्, बुझ्नुहोस्, फेरि अर्कोचोटि ट्राई गर्नुहोस्। जस कम्पनी नराम्रो चाहिँ छैन। तपाईँलाई यो कम्पनी कुरा गर्ने हो भने तपाईँ अब के अरे सेलरी चाहिँ तपाईँको के अरे यो फुड एन्ड बेभरेज एटेन्डेन्सको मात्रै 11,000 छ, अरूको चाहिँ सबै 10,000 छ होइन। अब यसमा तपाईँलाई के हुन्छ भने कम्पनीले तपाईँलाई 500 एक्स्ट्रा हाउस एलाउन्स भएर रुमको भाडा भनेर तपाईँलाई दिन्छ होइन, दिन्छ। अनि तपाईँ अब रुम सेयरिङ गरेर साथीहरूसँग बसियो भने अब तपाईँले एकभन्दा उँभो आनन्दले बचाउन सक्नुहुन्छ है, त्यो पनि भन्छु म होइन। तर अब तपाईँको खर्च गराए अनुसार हुन्छ, अब हरेक मान्छेको खर्च गर्ने तरिका हुन्छ, त्योबाट त्यसमा फरक पर्छ। अनि अब अरू कम्पनीमा धेरै अरू फेसिलिटीहरू पनि छन्। तपाईँको अब के अरे पेन्सन फन्डमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। जस्तो यसको मतलब भन्नाले तपाईँले अब तपाईँको सेलरीको 5% चाहिँ कम्पनीले काटेर राख्छ होइन। अनि त्यसमा तपाईँको के अरे तपाईँले 3 वर्ष रेगुलर काम गर्नुपर्छ, अनि तपाईँलाई त्यसमा तपाईँको 30% एड गरेर दिन्छ। अनि अब 4 इयर गर्नुभयो भने 40%, 5 इयर भने 50%। अब कुरा बुझ्नुभयो भने त्यहाँ उभ्यो नजाउँ होइन, त्यसरी दिन्छ। अब अनि तपाईँले एक्स्ट्रा म सेभ गर्छु अब के अरे 10% भन्यो भने चाहिँ अब तपाईँको सेभ गर्न पनि सक्नुहुन्छ, तर तपाईँलाई जुन त्यो 5%को मात्रै त्यो डबल चाहिँ बनाएर कति पर्सेन्ट पाउनुहुन्छ त्यो चाहिँ त्यो मात्रै दिन्छ है। अनि अब कम्पनीको के छ भने 24 घन्टा तपाईँलाई सेटल बस पाउनुहुन्छ तपाईँ होइन। कहाँ बस्नुहुन्छ तपाईँ अब यता त घरैमा त हुँदैन, तर नजिकतिर यसो 5-10 मिनट हिँडेर गएर तपाईँ गाडी चढ्न सक्नुहुन्छ, गाडीमा खर्च आउँदैन। अब 8 घन्टा हो तपाईँ काम गर्ने यहाँ। 8 घन्टा पछाडि तपाईँ फ्री हो। अनि अब त्यही हो, सबै प्रायः के हप्तामा एकचोटि डे अफ हुन्छ। अनि अरू कुरा, अनि यो कहाँ हो भने तपाईँलाई म यो लास्टको डिस्क्रिप्सनमा तपाईँलाई लेखेर लेखिदिन्छु कुन कम्पनी यो म्यान पावरमा भएर। तर अहिलेसम्म चाहिँ मलाई विश्वास चाहिँ के छ भने अहिलेसम्म त्यही कम्पनीबाट मात्रै मान्छे आए, त्यही म्यान पावर मात्रै मान्छे आइरहेछ यो कम्पनीमा, होइन। त्यही भएर मलाई चाहिँ विश्वास छ। अनि यहाँ अरू अरू फेसहरू थुप्रै के अरे होटलहरू बन्दैछ, होइन। अब सायद यो फर्स्ट फर्स्ट लट हुनसक्छ। अरू अरू पनि अब सेक्युरिटीमा चाहिँ अहिलेसम्म केही भनेको छैन है। सेक्युरिटीको कुरा आयो भने पनि म यसो जानकारी गरौँला तपाईँहरूलाई, होइन। तर सेक्युरिटी चाहिँ को बारेमा चाहिँ अहिले केही भनेको छैन। अनि अरू कुराहरू, खास कुराहरू जानुहोस्, एकचोटि बुझ्नुहोस्, होइन, कोसिस गर्नुहोस्। अब तपाईँको लकमा पनि भर पर्छ। अब भन्ने बित्तिकै त हुँदैन, कसैलाई हुन्छ पनि, होइन, तर अब कसैलाई पर्खिनु पर्ने हुन्छ। म आउनलाई नि कति कोसिस गरेँ, मैले 3-4 वर्ष ट्राई गरेर आएको हो, होइन। तर अब अहिले अलिकति छिटै हुन्छ, धेरै कोटाहरू छ, कोसिस गर्नुहोस्। अनि खास त्यही हो अब कम्पनीको बारेमा चाहिँ। अनि तपाईँलाई अब भिसा हान्दाखेरि अब एक वर्षमा हान्न सक्छ, 2 वर्षमा हान्न सक्छ। छ छ छ छ महिना चाहिँ अहिलेसम्म हानेको छैन, एक वर्ष 2 वर्ष हान्दै आइरहेछ, होइन, है त। अब तपाईँहरूलाई अनि अरू के भन्नु छ भने अब त्यही हो, अब जानुहोस्, कोसिस गर्नुहोस्, बेस्ट अफ लक तपाईँहरूलाई है भन्दै अब यही हो मेरो कुराहरू। अब कम्पनीको अरू कुराहरू। अनि अब यो चाहिँ कस्तो छ भने अब के अरे यहाँ चाहिँ अब खास पहिला चाहिँ छ छ महिनामा बोनस दिन्थ्यो, होइन, एक्स्ट्रा बोनस। र अहिले अब यो कोभिड पछाडि अब कोभिडले गर्दाखेरि अलिकति ऊ भइरहेछ। हुन त ग्रोथ हुँदैछ, होइन, राम्रै हुँदैछ। छ छ महिना पहिला त छ छ महिनामा के अरे बोनस दिन्थ्यो, डबल सेलरी दिन्थ्यो। तर नभए पनि अहिले के अरे यो वर्षमा एकचोटि चाइनिज न्यु इयरमा, चाइनिजहरूको चाडमा चाहिँ डबल सेलरी दिन्छ है, त्यो हो। अब अरू कुराहरू चाहिँ अब गएर मेन पावरमा पनि बुझ्नुहोस्, होइन। अब के भन्छ मेन पावरले, अब सबै कुरो मैले भनेको कुरो फेरि सही नहुन पनि सक्छ नि फेरि अब, होइन, चेन्ज मेन्ज हुन पनि सक्छ। तर अहिलेसम्म चाहिँ यस्तो छ यो यहाँको कम्पनीको रुल्सहरू है त। अब तपाईँ कोसिस गर्नुहोस् है त। ल, धन्यवाद, thank you.